चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाद्वारा सञ्चालित अर्गानिक मिनी मार्केट प्रस्तुत गर्दछ कार्यक्रम सिंहावलोकन।
नमस्कार। कार्यक्रम सिंहावलोकनको पहिलो र विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। 42 वर्षपछि मात्रै जुम्लाले मन्त्री पद पाएको छ। त्यो कसरी सम्भव भयो भने दलीय व्यवस्थाले आजसम्म हाम्रो जिल्लालाई, हाम्रो क्षेत्रलाई छुट्टै एउटा पावरफुल कार्यकारी मन्त्रीको रूपमा देख्न चाहेन। तथापि नयाँ जेनजी विद्रोह बनेको नागरिक सरकारले मात्रै जुम्लालाई प्रतिनिधित्व दिन सकेको छ र नागरिक सरकारको भौतिक पूर्वाधार तथा यातायात र वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी जुम्लाका माधव चौलागाईले सम्हाल्नु भएको छ र आज हामी उहाँसँग यही विषयमा छलफल गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार। तपाईँको यो नयाँ कार्यक्रमको सुरुवातको गेस्ट हुन पाउँदा खुसी लागेको छ। धन्यवाद।
अहिले मन्त्री बनेपछि मात्रै, मन्त्री बनेपछिको धेरै समयपछि मात्रै जुम्ला आउनुभयो, भोट हाल्न मात्रै आउनुभएको छ कि जुम्ली जनतालाई केही नासो पनि लिएर आउनुभएको छ?
हामी यो मन्त्री भइसकेपछि यसको प्रमुख एउटा जिम्मेवारी चाहिँ समयमै निर्वाचन सम्पन्न गर्ने र प्रजातान्त्रिक पद्धतिबाट चाहिँ यो व्यवस्थालाई अगाडि बढाउने जुन जिम्मेवारी थियो, त्यो जिम्मेवारीमा यो क्याबिनेटमा एउटा सदस्यको रूपमा काम गरिराख्दाखेरि चाहिँ त्यो सँगसँगै चाहिँ यो आफ्नो आफ्नो ठाउँमा एउटा यो सुशासन, यो सेवा प्रवाहलाई अलिकति तदारुकता गर्ने कुराहरू, त्यो अनगोइङ भइरहेका गतिविधिहरूलाई चाहिँ अगाडि बढाउने जिम्मा पनि थियो। त्यो कुरा गरिराख्दाखेरि चाहिँ एउटा संयोगसँगै पारेको, म आफै यो सरकारको मन्त्री परिषदको सदस्य भइराख्दा भोट हाल्नलाई आफ्नो गृह जिल्लामा आउनु नै छँदै थियो। त्यो आउँदै गर्दा हामीले केही जिल्ला मात्रै नभएर कर्णालीसँग परिलक्षित गरेर अनि हामीले सोचेको केही कुराहरू जो अगाडि बढिरहेछन् त्यो मात्रै होइन, र अनि अब भविष्यको लागि पनि हामीले के गर्न सक्छौँ, मान्छेहरूसँग भेट्दाखेरि कुरा पनि गर्न सकियोस् भनेर त्यो एक प्रकारले दुइटै लक्ष्य सँगसँगै गरेर आएको।
क्षेत्र, कर्णाली क्षेत्रको लागि त्यस्तो देखिने गरी भन्न सक्ने जस्तो केही छ हाम्रो अहिले?
यस्तो देखिने त्यहाँ धेरै कुराहरू छन्। कति अब यो हामीले चाहिँ केही निरन्तर विगतदेखि नै प्रयासहरू भइरहेका कुराहरू, ती कुराहरूलाई चाहिँ अगाडि बढाउने कामहरू गऱ्यौँ। कुनै नामै तोकेर भनिराख्दाखेरि चाहिँ जस्तो हामीले केही सुरुवातको निर्णयहरू चाहिँ यो क्षेत्रमा वन तथा वातावरण क्षेत्रमा जस्तो वनस्पति को ठुलो सम्भावना छ, त्यसमा के गर्न सकिन्छ भन्ने कुरा गरिराख्दा यो अवसरहरूमा हामीले यो वनस्पति क्षेत्रमै यहाँ भइरहेको कुरा अनि कर्णाली एकाडेमी अफ हेल्थ साइन्सले पनि अलिकति यो क्षेत्रमा, किनभने यो मेडिसिनल होइन औषधीय रूपमा पनि यसको प्रयोग हुने ठाउँमा काम गर्न सकिन्छ कि भन्ने हामीले केही कामहरू केही सुरुवात गरेका थियौँ कुराकानीको। त्यसको लागि पनि यहाँ छलफलहरू गर्ने कुराहरू भयो। विशेष गरी यो भौतिक पूर्वाधार मन्त्रालयमा आइसकेपछि कर्णालीका एकदम आकाङ्क्षाहरू चाहिँ प्रत्यक्ष जोडिएको चिज, त्यो भनेको पूर्वाधारको कुराहरू, पूर्वाधारले जुन जीवनलाई सहज बनाउँछ त्यो हाम्रा पुराना आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि के गर्न सकिन्छ भनेर हामीले काम गरेका थियौँ, सुरुवात गरेका थियौँ। त्यो भनेको सडकको अवस्थाहरू,
जस्तो कर्णालीको वन सम्पदा, तपाईँले त पहिला वन मन्त्रालय सम्हाल्नु भएको थियो होइन, वन सम्पदाको क्षेत्रमा के के गर्न सकिन्छ, नीतिगत पहलहरू, नीतिगत प्रयासहरू के गर्न सकिन्छ भन्ने विषयमा केही काम गर्नुभयो?
नीतिगत रूपमा हामीले केही सुरुवातहरू गर्न पायौँ। जस्तो यो त्यो चाहिँ कर्णालीलाई मात्रै नभनेर जस्तो देशभरिको समग्र देशकै पनि विकास निर्माणको लागि चाहिँ अवरोधको रूपमा चाहिँ जुन प्रतीक बनाइएको हुन्थ्यो त्यो त्यस्तो होइन।
समग्र देशकै निम्ति नै।
संरक्षण पनि उत्तिकै महत्त्वपूर्ण छ र अनि विकास पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यो दुईटाको बिचको सन्तुलन कसरी ल्याउन सकिन्छ भन्दा नीतिगत अवरोध भएका कुराहरूलाई सहजीकरण गर्ने। जस्तो तपाईँको संरक्षणको कुरा गऱ्यो भने नेपालमा वन क्षेत्र झन्डै आधा भूभाग वन क्षेत्र छ भनिन्छ, 46% भन्दा बढी। र त्यो भित्र के के छन् त भन्दा संरक्षण क्षेत्रहरू छन्, जस्तो निकुञ्ज होलान्, बफर जोन होला होइन, अरू खाले संरक्षण क्षेत्रहरू छ, सामुदायिक वन छ, राष्ट्रिय वन छ, यी तमाम कुराहरू छन्। ती कुराहरूमा त्योसँग जोडिएका कुराहरू पहिल्यैदेखि प्रयासहरू भइरहेका तर कुनै कारणले रोकिएर बसिरहेका कुराहरूलाई चाहिँ बाटो फुकाउने कामहरू गऱ्यौँ।
जस्तो हाम्रो पर्यटकीय क्षेत्र छ नि, यो पर्यटकीय क्षेत्रको निम्ति केही गर्न सक्ने स्थिति रहन्छ?
पर्यटन चाहिँ हाम्रो आफ्नै क्षेत्र चाहिँ होइन, तर जस्तो हामीले जब बाटो राम्रोसँग बनायो भने पर्यटन फस्टाउँछ होइन।
अनि हामीले नेपालमा भएको पर्यटनहरूको आधा जस्तो पर्यटकहरू चाहिँ वन क्षेत्रसँग जोडिएका कुराहरूसँग आश्रित हुन्छन् भनेपछि
त्यसका निम्ति त बाटो नै राम्रो हुनुपर्ने देखियो नि त।
हो। अनि बाटो त त्यो त मैले जहिले पनि भन्ने गरिरहेको छु, हाम्रो लागि पूर्वाधार यति महत्त्वपूर्ण छ कि पूर्वाधार एकदम राम्रो पहुँच बनाइदियो भने अरू चिज त अरू यो माइक्रो इकोनोमिक एक्टिभिटीहरू आफै फर्स्ट आउँछन् कि। त्यो टुरिज्मको सेक्टरमा होला, उद्यम व्यवसायको कुराहरूमा होला, नयाँ स्टार्टअपहरू होला।
र यहीँनिर म एउटा तथ्यलाई यहाँ उजागर गर्न चाहन्छु। जस्तो सिमलामा र भारतको सिमलामा र जुम्लामा सँगसँगै स्याउ रोपिएको हो भन्ने तथ्य छ। सिमलामा स्याउ रोप्दा भारतको सरकारले सिमलासम्म बाटो पुर्याइदियो होइन, त्यसकारण सिमलाको स्याउ आज इन्डिया लगायत विश्वका धेरै मुलुकहरूसम्म पुगेको छ। त्यही समयमा जुम्लामा रोपिएको स्याउ उत्पादन भएर स्याउका रुखहरू बुढा भइसके, तर पनि अहिले पनि बजारीकरणको समस्या छ, बजारको समस्या छ। जुम्लाको स्याउ राम्रो भइकन पनि सबै ठाउँमा पुग्न सकिरहेको छैन, तर सँगसँगै सरकारले बाटो बनाइदिएन होइन। यो समस्यालाई, हिजोको समस्यालाई कसरी लिनुभएको छ र अब कस्तो गर्न सकिन्छ होला?
हो, यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। हाम्रो एकदमै प्राथमिक चाहिँ हुन्छ नि, हामी भौतिक पूर्वाधार मन्त्रालयमा आएपछि सुरुवातदेखि नै हामी कर्णालीको बाटोघाटो सुधारकै कुरामा मात्रै परिलक्षित भएको थियौँ। कर्णालीको अरू अरू चिजहरू बाटो भनेपछि पुल पनि त्यहीँमा आउँछ होइन, पुल पुलेसाहरू पनि।
बाटो, पुल पुलेसाहरू,
त्यसको एउटा अवस्था थियो हेर्नुहोस् है, हामी पहिला पनि यो भूमिकामा आउनुभन्दा अगाडि पनि कर्णालीका चाहिँ विकास निर्माण यिनीहरूको बारेमा कर्णालीको समग्र सामाजिक आर्थिक परिप्रेक्ष्यमा हामी बहसहरू गरिराख्ने, चर्चाहरू गरिराख्ने त गर्थ्यौँ नै। तर त्यसको एउटा चाहिँ यस्तो तथ्यहरू थियो कि नेपालमा पूर्वाधारको बजेट जति छ त्यसको 1% पनि कर्णालीमा आउँदैन भन्ने तथ्य चाहिँ स्पष्ट रूपमा चाहिँ हरेक फोरमहरूमा भनेको थियौँ कि, त्यो चाहिँ प्रमाणसहित उहाँहरूले भनेको थियौँ। अब त्यसबाट चाहिँ कसरी सुधार गर्ने त भनेपछि हामीलाई लेस देन 1%बाट अब हामीले चाहिँ त्यो अगाडि बढाउनुपर्छ। त्यो चाहिँ हामी हुँदै गर्दाखेरि के गर्ने र अनि पछि आउने बजेटहरूमा पनि कसरी सुधार गर्ने र अनि दीर्घकालीन रूपमा चाहिँ एउटा त्यो नीतिगत रूपमा पनि सुधारहरू गऱ्यो भने त्यो त्यसको प्राथमिकताहरू परिराखोस् भन्ने। सो त्यो गरिराख्दाखेरि अहिले हाम्रो कर्णाली राजमार्ग भनौँ न, हाम्रो एउटा चाहिँ एउटा अब मेरुदण्ड नै हो नि त।
कर्णाली जस्तो यो कर्णाली
कर्णाली राजमार्गको अवस्था एकदमै दुरूह छ, त्यसलाई सुधार गर्नु दयनीय छ होइन।
दयनीय छ भनौँ न होइन, दयनीय छ। त्यसपछि यो दुर्घटना बढी भइरहने क्षेत्र हो, मान्छे बढी मरिरहने क्षेत्र ठाउँ हो नि त यो राजमार्ग। मान्छेहरूले कर्णाली राजमार्गलाई मृत्यु राजमार्ग भनेर यस्तो पर्यायवाची नाम दिइरहेको देखिन्छ। यसलाई सुधार गर्न तपाईँले नीतिगत रूपमा कस्तो पहल चाल्नुभयो?
अब त्यसो दुई तिनवटा बात छ। एउटा अहिले तत्कालको लागि गर्ने भनेको बाटोको सुरक्षा होइन, सडक सुरक्षाको कुराहरू, सडकलाई चाहिँ यस्तो यो सुधारहरू गर्ने। त्यसो 5 थरी सुधारहरू, त्यसमा बाटोमा साइनेजहरू राख्ने अथवा मोडहरूलाई सुधार गर्ने होइन, त्यो जटिलता भएको ठाउँमा त्यहाँ त्यस्तो यस्तो कामहरू चाहिँ तत्काल गर्न सकिने चाहिँ त्यहाँ भएको केही उपलब्ध स्रोतहरूलाई हामीले रकमान्तरहरू गरेर चाहिँ कामहरू अगाडि बढाउने एउटा बाटो भयो। अर्को बाटोको चाहिँ हामीले गएर त्यहाँ भेटेको बाटोमा चाहिँ बाटो त लामो दूरी हुन्छ नि त, त्यहाँ एकैजनाले हुँदैन, त्यहाँ फटक ठाउँ ठाउँमा चाहिँ सेक्सन सेक्सनमा चाहिँ यो ठेक्काहरू लागिरहेको हुन्छन्, कुनै एकदमै क्रोनिक भएका हुन्छन् होइन, रुग्ण भइरहेका ठेक्का हुन्छन्, कुनै लापरवाहीहरू भइरहेका हुन्छन्, अनि त्यसको अवस्थाहरू बुझेर त्यसलाई कसरी निकास दिने भन्नेतिर पनि लाग्यौँ। त्यो गर्नको लागि चाहिँ हामीलाई हाम्रो टिम चाहिन्थ्यो। हामीले चाहिँ टिम पनि कस्तो बनाउन सक्यो भने कर्णालीको बारेमा बुझेको मान्छेहरू जो चाहिँ यो सिस्टममै काम गरेर रिटायर भएको पनि हुनसक्छ, यसको विज्ञता भएको पनि हुनसक्छ र अहिले काम गरिरहेका एक्सपर्टिज भएका त्यहीँकै सिस्टमकै मान्छेहरू। सो उहाँहरूको टिम बनाएर हामीले झन्डै 2 खेप जस्तो चाहिँ मान्छेहरूलाई स्थलगत रूपमा पनि बुझेर तत्काल गर्न सकिने सुधारका उपायहरूको कामहरू पनि गऱ्यौँ। त्यो एकातिर तत्काल गरिने कुराहरू थियो भने अर्को चाहिँ दीर्घकालीन रूपमा भनेको नेपालमा चाहिँ रोडको प्राथमिकता कसरी निर्धारण हुन्छ भन्ने कुराहरू चाहिँ त्यसको मास्टर प्लानहरू हुन्छ। त्यो मास्टर प्लानमा चाहिँ यो प्रायोरिटीहरू कसरी बनाइन्छ होइन। नेपालमा अहिले चाहिँ 80वटा चाहिँ राष्ट्रिय राजमार्ग छन् भने रणनीतिक सडकहरूदेखि लिएर अनेक खाले होइन
अनि त्यो 80वटा राजमार्गमा हाम्रो कर्णाली राजमार्ग पर्छ कि पर्दैन?
कर्णाली राजमार्ग पर्छ।
त्यसलाई सरकारले कतिको प्राथमिकता दिइरहेको, अघिल्लो सरकारहरूले कतिको प्राथमिकता
अत्यन्त न्यून प्राथमिक, अत्यन्त न्यून। अघि भनिहालेँ नि, त्यत्रो राजमार्गहरूमा हामीले चाहिँ देशभरिको 20% भूभाग भएको ठाउँले हामीले 1% पनि बजेट पाउँदैन थियौँ।
भने अब यो बजेटलाई वृद्धि गर्ने उपायहरू केही छ?
अबको बजेटहरूमा अब बजेट बनाउने क्रममा चाहिँ यसलाई प्राथमिकता दिने, तर बजेट बनाउनलाई फेरि जबरजस्ती मेरो ठाउँमा राख भनेर भन्नु भने त फेरि हामी पहिलाको त्यो प्रवृत्तिभन्दा फरक त भएनौँ नि। त्यो भएर सिस्टमेटिक रूपमा त्यो गर्नुपर्ने कारणहरू के छ, तर्कहरू के छ, त्यसको आधारहरू जुन बनाएको छ त्यो आधारहरूलाई नै रिभ्यू गरेर अनि त्यसरी जाने।
यो काम कति अगाडिसम्म बढेको छ? अहिले त यो नागरिक सरकारको अवधि पनि एकदम छोटो छ। अहिले चुनाव सकियो, अब मतगणना धेरै ठाउँको सकिसकेको छ। समानुपातिकको मतगणनाको नतिजा आउँदा आउँदै यो नागरिक सरकारको फेरि सरकार नै हस्तान्तरण गर्नुपर्ने स्थिति आउँदैछ नि त।
पर्छ हजुर।
यो हिसाबले हेर्दाखेरि समय कति छ र कामको प्रगति कति भइरहेको छ?
हामीसँग एकदम सीमित समय थियो भन्ने कुरा हामीलाई सुरुमै थाहा थियो नि त।
हजुर,
तर सीमित समय भए पनि त्यो अपर्याप्त नहुन पनि सक्छ, पर्याप्त हुनसक्छ कि त्यो समय, किनभने त्यही भित्र गर्न सकिने बेस्ट आउटकम दिने हो नि। त्यही भएर हामीले जुन त्यो टिमहरू बनाएर अनि पटक पटक चाहिँ फिल्ड भिजिट पनि गर्ने, अनि त्यो एक्सपर्टहरूले रिभ्यू गर्दै गर्दाखेरि चाहिँ हामीले धेरै हदमा चाहिँ त्यो सर्ट आउट गरिसकेका छौँ। जो त्यो भनेको केही वैदेशिक आयोजनाहरू हुन्छन्, त्यसलाई चाहिँ कर्णालीलाई प्राथमिकता राख्ने कुराहरू, त्यसको कामहरू गरेर हामीले केही रिभ्यू मिटिङहरू गरेर त्यसलाई चाहिँ अबको बाँकी 2-3 हप्तामा हामी पारित पनि गरिदिन्छौँ हाम्रो तर्फबाट। त्यो भएपछि कमसेकम अब आउने भविष्यका चाहिँ प्राथमिकतामा चाहिँ तिनीहरू नछुट्ने भए, त्यसले अलिकति स्रोत अलिक बढी पाउने भयो। अर्को एउटा भयो। अर्को भनेको चाहिँ यो स्रोत सहमति भन्ने एउटा महत्त्वपूर्ण एउटा प्रक्रिया हो। त्यसलाई चाहिँ राम्रोसँग सम्पन्न गऱ्यो भने चाहिँ तपाईँको त्यो स्रोतको अभाव हुँदैन, जसले गर्दा चाहिँ सुधारका कुराहरू, नयाँ निर्माणका कुराहरू अगाडि बढ्छन्।
भनेपछि तपाईँको मन्त्री पद सकिँदा पनि यो काम भइरहन्छ भन्ने गरी संयन्त्र निर्माण गरिरहनु भएको छ।
हामीलाई त एकदम क्लियर के थाहा छ भने हामी एउटा चाहिँ सफलतापूर्वक चुनाव सम्पन्न गरेर हामी एक्जिट हुन्छौँ, त्यो भनेको हाम्रो सफलता हो। तर हामीले अहिले बनाइरहेको यो जुन अभ्यास छ, हामीले गरेको जुन हामीले जुन नो how छ, त्यो नो हाउले त हामी निरन्तर रूपमा चाहिँ यो सिस्टममा चाहिँ काम गर्न सक्छौँ।
नत्र त कर्णालीलाई सधैँभरि होइन, कर्णालीको मन्त्री नहुने भए पनि भौतिक पूर्वाधार लगायतका महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी नहुने, त्यस्तो अवस्थामा कर्णालीका राजमार्गहरू, कर्णालीको सडक, कर्णालीको भौतिक संरचना, कर्णालीको पूर्वाधारहरू सधैँ नभइरहने स्थिति छ नि त, प्राथमिकतामा नपर्ने।
प्राथमिकता नपर्ने हुन्थ्यो हो।
अनि मन्त्री नहुँदा पनि वा कर्मचारी संयन्त्रमा माथिल्लो पदमा कर्मचारीहरू नहुँदा पनि यहाँ चाहिँ यहाँको विकास निर्माणमा कुनै बाधा नपर्ने त्यस्तो खाले संयन्त्र बनाउन सकिन्छ कि सकिँदैन?
हो। हामीले खोजेकै त्यो, हामीले चाहेकै त्यही हो। एउटा खाले चाहिँ त्यो के अरे सधैँभरि चाहिँ हुन्छ नि दबाब र प्रभावमा चाहिँ आफ्नो ठाउँमा चाहिँ स्रोतहरू लिने जुन परम्पराको चाहिँ रिपिटेसन हामी गर्न चाहँदैनौँ नि त।
अहिलेसम्म भइरहेको त यही हो,
तर हामी अहिले चाहिँ के गरेर हुन्छ भने हामी त्यो गर्छौँ कि विभेद त हामीले सधैँभरि सहेर आएको थियो नि, अब एक प्रकारको सकारात्मक विभेद गरेर कर्णालीमा चाहिँ अलिकति उसलाई चाहिँ अरूभन्दा चाहिँ प्राथमिकता दिनुपर्छ भनेर त्यो आवाज परम्परा निरन्तर लिइरहेछौँ। तर त्यो भन्दै गर्दा त्यो सिस्टमको सुधार पनि गरेर पछि पनि जानुपर्छ भनेको त्यो भएको भएर जस्तो भनौँ न यो वर्ष कर्णालीको नागमा राराको खण्डमा मात्रै बहुवर्षीय सहमति प्राप्त गर्न सक्यो, एउटा मात्रै आयोजना देशमा भएको एकचोटि।
एउटा मात्रै अहिले।
त्यो चाहिँ त्यसको गाँठो फुकाउने कामहरू, त्यसको प्रक्रियाहरू कहाँ कहाँ अड्किरहेको छ त्यो क्विकली हामीले एड्रेस गर्न सक्या भएर, किनभने त्यो पहुँच हामीलाई भयो क्या, नत्र त डेलिगेसन गएर त्यहाँ दबाबको लागि होइन रिक्वेस्टहरू गर्ने काम त निरन्तर चल्या चले चल्या चले थियो नि त,
योभन्दा अगाडि संसदमा पनि यो विषयमा कुरा उठ्यो, हाम्रा माननीय ज्यूहरू गएर त्यहाँ मन्त्रालय धाउने काम पनि गर्नुभयो, योजना आयोगमा पनि जानुभयो, तर काम त भएको थिएन नि त।
पटक पटक उठ्यो हो हो। किन उहाँहरूले यति धेरै हाम्रो समस्या त्यही थियो, त्यति गर्दा गर्दा नि किन हुँदो रहेछ भन्ने कुराको फाम पाइयो कि हामीले होइन, अलिकति त्यो भित्रको क्रक्सहरू थाहा भयो नि त। यो कुरा चाहिँ हामीले अब आउने मान्छेलाई सिकाउन सक्छौँ क्या, अथवा हामीसँग जो काम गरिरहेको टिम छ उहाँहरूले थाहा छ क्या। अब तपाईँले चाहिँ नयाँ कुनै योजना बन्नु पऱ्यो भने होइन कुनै एउटा ठुलो नेताको घरमा गएर अथवा उसलाई चाहिँ रिक्वेस्ट गरेर अरू बाहिर बाहिर भनेर कहिले हुन्छ कहिले हुँदैन थाहा छैन होइन, त्यो पनि फेरि नियम मिचेर गर्नुपर्ने अवस्था आउँछ होइन। हामी त्यो गर्न चाहन्नौँ कि हामी अब यो कुरा थाहा पाइसक्यो भने कसरी आफू तयार हुने र अनि आफ्नो चाहिँ हक अधिकार भनौँ न त्यसको लागि लिने भन्ने कुरा बुझ्नलाई टिम पनि त बन्यो नि, त्यो कुरालाई चाहिँ प्रवर्तन गर्छौँ। अनि हामी के चाहिरहेको भने अब जोसुकै मान्छे कर्णालीको मुद्दाहरू लिएर चाहिँ जान्छ भने होइन, त्यो कुरा चाहिँ कहाँ गएर कुरा गर्ने, कसरी कुरा गर्ने, के कुरा गर्ने भन्ने कुरा त हामी बुझ्न सक्ने भयो नि। त्यो क्षमता विकास हुँदै गयो भने पछि चाहिँ अनि हाम्रा मान्छेहरू चाहिँ हुनु पऱ्यो नि त ठाउँ ठाउँमा, किनभने उनीहरूले चाहिँ सिस्टम आफै त चल्दैन क्या, जुनसुकै संसारमा कुनै पनि ठाउँमा त्यो सिस्टम त हुन्छ, तर सिस्टमभित्र इमान्दार पहल गर्ने मान्छे हुनु पऱ्यो।
त्यसलाई चलायमान बनाउनु
सो त्यो मान्छेहरूले चाहिँ कर्णालीमा आएर गयो भने न उसलाई थाहा हुन्छ। जस्तो एक दुईवटा उदाहरण दिन्छु है, हाम्रो मन्त्रालयको सबभन्दा न्युएस्ट सहसचिव भएको एकजना व्यक्तिको टिम र अनि हाम्रो कर्णालीकै बारेमा बुझेको टिम एउटा बनाएर हामीले कर्णालीमा पठाएको थियौँ। सायद तपाईँले पनि भेट्नुभयो अरे उहाँहरूसँग होइन।
मैले भेटेँ त्यो
फर्केर गइसकेपछि एउटा चाहिँ सिनियर म्यानेजमेन्ट भएको टिम मिटिङमा उहाँहरूलाई पनि बोलाएको थिएँ कि तपाईँको कर्णालीको अनुभव कस्तो रह्यो भनेर सोधेको थिएँ होइन। उहाँले यस्तो भावुक पार्ने कुराहरू भन्नुभयो क्या। उहाँ पहिलोचोटि आउनुभयो होइन, भर्खर यो सिस्टममा आउनुभएको थियो नि त। यो सबै यात्रा गरेर गइराख्दाखेरि चाहिँ अनि दुईवटा कुरा भन्नु, यो कर्णालीको बाटो एकदमै दुरूह छ होइन, सुरक्षाको हिसाबमा एकदमै गाह्रो छ। अनि अर्को कुरा चाहिँ यत्रो कर्णाली चाहिँ राति हिँड्दैन, किनभने यी बाटाहरू त हाम्रो त राति नजाने बाटो बन्द गरिदिएको छ नि त।
हिजो बरु पैदल हिँड्दा हामी राति हिँड्न सक्थ्यौँ होइन, आज गाडी चलेको छ तर राति हिँड्न पाइरहेको।
हो, राति ठप्प छ के होइन। कुनै पनि संसारमा त्यो यो युगमा राति चाहिँ यातायात बन्द हुन्छ, हिँड्न सक्दैन भने हामी कति पछि रहेछौँ क्या। त्यसले दिने चाहिँ होइन आर्थिक रूपमा अरू रूपमा चाहिँ कसरी हामीलाई पछाडि पारिरहेको छ नि, त्यो अवसरलाई त वञ्चित भइरहेछ। उहाँले त्यो सबै कुरा हेरेर चाहिँ मलाई यो हेर्दाखेरि लाग्यो राज्य त निकममा रहेछ भन्ने लाग्यो भनेर उहाँ आफैले भन्नुभयो क्या। त्यो हो नि त, किनभने उहाँ आफैले देख्यो नि त, उहाँहरू एकदम राम्रोसँग यस्तो त्यो एउटा वर्ल्ड क्लास उमा पढेर आएको थियो क्या, एकदमै राम्रो ट्यालेन्टेड मान्छे पनि हो। तर उहाँले चाहिँ अब ठाउँ पनि बुझेर आयो नि त। अनि हामीले गर्ने त्यो सफलता हो नि त, हामी गइराख्यो भने उहाँले न्याय गर्नुहुन्छ नि त, उहाँहरू जस्ता मान्छेहरूले पछिसम्म पनि, किनभने उहाँहरू हो नि त नीति निर्माणमा बसिराख्ने। सो यस्तो खाले भनौँ न एउटा इक्जाम्पल, यस्ता कति धेरै अरू इक्जाम्पलमा हामीले सचेत बनाउनु, तपाईँहरूले चाहिँ अलिक न्यायिक ढङ्गले दिउँ न त, किनभने त्यो भयो भने चाहिँ तपाईँलाई काम गरिराख्दाखेरि पनि त आनन्द आउँछ भनेर भन्नु।
भनेपछि मन्त्री हुँदा पनि नहुँदा पनि राज्यले हेर्ने नजर चाहिँ हामी अनुकूल थिएन भनौँ न, कर्णाली अनुकूल थिएन।
अवश्य थिएन, किन जे जति भएका थिए नि त्यो एउटा लामो प्रक्रियामा यति धेरै खुन पसिना बगाएको के यहाँको मान्छेहरू, हाम्रा नेताहरू पूर्व पहिलाको जो पनि होइन, हामीलाई डेलिगेसन गएको छ, तर त्यो ठाउँमा हिँड्दैन
अनि आन्दोलनका स्वरूप हेर्नु न, हिजोदेखि आजसम्म होइन, कहिले झरो बालेर आन्दोलन गर्नु परेछ, कहिले बाजा बजाएर आन्दोलन गर्नु परेछ विकासका निम्ति के कर्णालीले।
हो।
त्यो अवस्था अब आउला कि नआउला?
त्यो डिस्कोर्स त बाँकी रहिरहेको छ, किनभने त्यो विकास पनि त एउटा त्यो असीमित ढङ्गले जान्छ नि त होइन, आकाङ्क्षाहरू बढ्दै बढ्दै जान्छ। तर त्यो चिज चाहिँ द्रुततर हुनसक्छ क्या। अब भनेको हामीले त्यो एउटा माहौल बनाउन सक्यौँ भने त्यो चाहिँ पहिला तपाईँले कुनै निर्णय गरेर लागू गरेर होइन हामीले आफ्ना कुराहरू चाहिँ हासिल गर्नलाई जति समय खर्च गर्नु पर्थ्यो, जति ऊर्जा त्यसमा जान्थ्यो, तर त्योभन्दा हामी चाँडो गर्न सक्छौँ, त्यो अनुसारको चाहिँ पहुँचहरू विस्तार हुनसक्छ भन्ने। जो अहिले पनि तपाईँलाई हेर्नु, हिजो म मुगु गएर फर्केको थिएँ होइन, हामी त्यो मुगुतिरको बाटोहरू होइन, त्यहाँको अरू कामहरू पनि अवलोकन गर्दै गऱ्यौँ। मुगुको एयरपोर्टमा हामीले एउटा फोटो खिच्यौँ क्या होइन, इन्टायर मुगु जिल्लाभरिमा ब्ल्याक टप भएको एउटा ठाउँ मात्रै त्यही हो क्या होइन, कालो पत्री भएको अब भनौँ
त्यो पनि एकदम उ छ नि त, मुगुको त त्यहाँ घेराबार छैन होइन, मान्छेहरू त्यहीँबाट हिँड्नुपर्छ।
होइन, त्यो त छुट्टै भयो होइन, तर भनौँ न पुरै जिल्लाभरिमा चाहिँ कालोपत्री भएको ठाउँ त्यही एउटा मात्रै हो क्या एयरपोर्ट हो, बाटोघाटोको कुरै छोडिदिउँ त।
अरू त्यो भनेको एयरपोर्ट मात्रै
यो चाहिँ इतिहास बन्नुपर्छ अब भन्ने हो क्या, तुरुन्तै इतिहास बन्नुपर्छ, चाँडोभन्दा चाँडो त्यहाँ ब्ल्याक टप रोड जानुपर्छ भनेको यो एउटा ऊ हो कि कर्णालीमा यस्तो धेरै हामी कति पछाडि छौँ भन्ने कुरा त्यो हुनुको कारण चाहिँ हामीले नपाएको, पहुँच नपाएको नै हो। पहुँच मात्रै होइन, अब हाम्रो आफ्नो एउटा सामर्थ्य भनौँ न, हाम्रो आफ्नै प्रशासन संयन्त्र होस्, नीति निर्माणमा होस्, प्राविधिक क्षेत्रमा होस्, हाम्रा आफ्ना जनशक्तिहरू तयार भएर र अनि उनीहरूले पनि आफ्नो ठाउँको लागि सोच्ने वातावरण नभएर हो नि त यो बन्नुपर्छ भन्ने कुरा हामीले अहिले चाहिँ एकदम पटक पटक कुरा गरिरहेको सबै ठाउँमा कि कर्णालीको बारेमा सोच्ने मान्छेहरू चाहिँ धेरै तयार गर्नुपर्छ र उनीहरूले जहाँ जुन बेलामा चाहिँ आफ्नो आफ्नो मौका आउँछ उनीहरूले सही निर्णय गर्न सकुन् भन्ने हो। त्यो चाहिँ युवा पनि होस्, सिस्टममा भएको मान्छे होस्, राजनीतिमा लागेको होस् होइन, यो नभएसम्म चाहिँ हामीले चाहिँ हो
जोसुकै होस्, तर यहाँको लागि सोच्नुपर्छ। अथवा एउटा जिल्ला छ जहाँ चाहिँ कालोपत्रे भएको सडक नै छैन, एउटा क्षेत्र छ जहाँ पुग्ने सडक नै एकदम
दुरावस्था छ
दुरा, सडकको अवस्था नै एकदम कमसल छ। यस्तो अवस्थामा हाम्रो प्रभावकारी संयन्त्र हुन्छ नि, कमजोर सरकारी संयन्त्र कमजोर छ, त्यसलाई मजबुत बनाएर सधैँभरि विकास निर्माणका गतिविधिहरूलाई चलिरहने, निरन्तर चलिरहने, समस्या नआउने, फलाना ठाउँ समस्या छ त्यो समस्या चाहिँ समाधान गर्नुपर्छ भन्ने खालको संयन्त्र निर्माणका निम्ति तपाईँहरूले समय बिताउनु भयो।
हो। त्यसको केही सीमाहरू पनि छन्, त्यो पहिलादेखि भयो। जस्तो भनौँ न कर्णाली क्षेत्रमा अहिले चाहिँ बर्खा आएर होइन बाटोघाटो अवरुद्ध भयो भने त्यसलाई तत्काल चाहिँ भनौँ न परिचालन गर्ने चाहिँ हेभी इक्विपमेन्टहरू यिनीहरू चाहिँ नेपालगञ्जमा निर्भर हुनुपर्छ, त्यति टाढाबाट होइन, त्यो जुम्लामा बन्न सक्थ्यो।
यो के छ हेभी इक्विपमेन्टको कुरा,
हे अब त्यो कुरा चाहिँ अब जस्तो जुम्लामा भइरहेको एउटा साइट छ होइन, एकदमै कम, उसको लागि स्पेसै छैन, केही छैन, त्यसलाई हामी चेन्ज गर्न खोजिरहेछौँ क्या। त्यसको सेन्टर चाहिँ जुम्ला बन्नुपर्छ, त्यो भयो भने यसको वरिपरिका 3-4वटा जिल्लालाई त तत्काल परिचालन गर्न सक्यो नि, एउटा उदाहरण त्यो भने जस्तै होइन। त्यस्ता अरू चिजहरू पनि जस्तो सडक पनि हामीसँग अहिले एउटा मात्रै सडकमा निर्भर भइरहेछौँ नि त,
यसको वैकल्पिक राजमार्गहरूको विषयमा
एउटा कर्णाली करिडोरकोबाट, एउटा अरू भेरी करिडोरबाट होइन, हामीसँग त्यो सीमितता छ। त्यसमा त अब एक्सेस रोडहरू पनि जुन ट्र्याकहरू कति ओपन भएको छन् त्यसलाई स्तरोन्नति गऱ्यो भने हाम्रो लागि विकल्पहरू क्रिएट हुन्छ।
स्तर उन्नति गर्ने र नयाँ ट्र्याक खोल्ने विषयमा पनि केही सोच्नुभयो?
हजुर, स्तर उन्नतिहरूको लागि चाहिँ हामी कुरा गरिरहेछौँ, कति चाहिँ प्रदेशसँग
जस्तो अस्ति तपाईँहरूको टिम आयो नि त, मन्त्रालयको टिम, त्यो मन्त्रालयको टिमले यो जाजरकोट हुँदै होइन, जुम्ला टोप्ला हुँदै जाजरकोट हुँदै सुर्खेत जाने सडकको विषयमा पनि कुरा गरिरहेको थियो होइन।
हो।
अनि यो उताको चिल्खाया हुँदै महाबु हुँदै आउने बाटो छ नि, यो बाटोको पनि कुरा गरिरहेको छु, यो विषयमा के सोच्नु भएको छ?
यिनीहरू पनि हाम्रो प्राथमिकता हुन्। अहिले त्यो भित्रको नि रुग्ण भएको ठेक्काहरू कुनै छन् भने त्यसलाई अगाडि बढाउनुको लागि त्यसमा एक दुईवटा ठाउँमा चाहिँ प्रदेशको अधिकार क्षेत्र अनि सङ्घको अधिकार क्षेत्र पनि छन्। जस्तो हामी डोल्पादेखि जुम्ला आउने बाटो होइन त्यो होस्, या जुम्लादेखि यो एयरपोर्टको पछाडि भनौँ न उर्थु पटमारा हुँदै चाहिँ रारा जाने बाटो, यिनीहरू चाहिँ फेरि प्रदेशकोसँग छन् होइन। अनि हामीले चाहिँ प्रदेशको मन्त्रीजीसँग, प्रदेशको यो क्षेत्रमा हेर्ने मान्छेसँग पनि मिटिङहरू गऱ्यौँ। हामी सहकार्य गर्ने ठाउँ छ कि भनेर पनि खोज्यौँ क्या। जस्तो यो समपूरक बजेटबाट पनि उहाँहरूलाई कम छ भने हामी सङ्घबाट पनि राखौँ भनेर त्यो फेरि जहाँ जहाँ राख्न मिल्छ त्यसमा हामी कुरा पनि गरिरहेछौँ, हामी गर्छौँ पनि त्यो होइन। अनि नयाँ नयाँ खोल्नुपर्ने चाहिँ ठाउँहरूभन्दा पनि भइरहेकोहरूलाई चाहिँ वाइडनिङ गर्ने, बनाउने, त्यसलाई सुधार गर्ने कुराहरू पनि छन्। तिनीहरू पहिला भइरहेकोमा के हुँदो रहेछ भने कुनै बेलामा चाहिँ तपाईँको ट्र्याक बन्यो होइन, धेरै लामो दुःखको बावजुद बन्यो, तर त्यसपछि त्यसमा चाहिँ कहिले पनि चाहिँ बजेट पर्याप्त भएन क्या। बजेट कहाँ जान्थ्यो
बजेट पनि पर्याप्त भएन अनि काम पनि छिटो भएन,
भने अब त्यो जहाँ चाहिँ एकदम ठुलो पहुँच छ, जहाँ आवश्यकै नभएको ठाउँमा गएर त्यो खेर जाने भइरहेको थियो। त्यो कुरा परिवर्तन गर्ने हो। त्यसको लागि एक दुईवटा लजिकल हामीले त्यो डिस्कसनहरू पनि चलाएको थियौँ क्या। सडकहरू बनाउँदाखेरि चाहिँ पहिलादेखिको एउटा तरिका के रहेछ भने इकोनोमिक रेट अफ रिटर्न कसरी आउँछ भनेर हेर्ने क्या। मान्छे कति जान्छन्, गाडी कति चल्छ, त्यसबाट कति चाहिँ आर्थिक उपार्जन हुन्छ, यो तरिकाले मात्रै हेर्थ्यो। त्यो गर्दा बित्तिकै त कर्णालीले कहिले पनि त्यो आफ्नो पोटेन्सियललाई उजागर गर्न नपाउँदाखेरि त तपाईँले अहिले सोचा तुलना गऱ्यो भने त तराईको अथवा देशको अन्य भूभागको तुलनामा त यहाँ देखिँदैन। तर त्यही चिजलाई चाहिँ सोसियल रेट अफ रिटर्नलाई हेर्नुहोस्, त्यो पनि अर्को पक्ष छ।
तर छ नि, त्यो त छ नि आर्थिक रूप इकोनोमिक रेट अफ रिटर्नको हिसाबले हेर्दा पनि छ नि। जस्तो हामीले सुरुमा कुरा गरेको के थियो भने स्याउ लगाए सँगसँगै बाटो पुग्नु पर्थ्यो नि त, अनि त्यसपछि पो यो अर्थतन्त्र चलायमान हुन्थ्यो नि।
हो अनि हो त्यही भएर हाम्रो पोटेन्सियललाई उजागर हुने अवसरै दिएन नि त। अनि त्यही कुरालाई चाहिँ गर्न खोजिरहेको त्यति मात्र। अब टुरिज्मको पनि त नयाँ एभिन्युजहरू मैले पटक पटक भन्ने गर्छु। अस्ति केही समय अगाडि चाहिँ मनाङ मुस्ताङमा मान्छेको फ्लो यति भयो कि प्लिज नआइदिनुहोस् भनेर भन्नुपर्ने अवस्था आयो। त्योभन्दा पहिला चाहिँ तपाईँको खुम्बु क्षेत्र हुन्थ्यो होइन, त्यसपछि थाक्कोला क्षेत्र भयो, गण्डकी क्षेत्र भयो। भनेपछि नेपालमा मान्छेहरूको भिजिट गर्ने ट्रेन्ड भइरहेछ
तर कर्णाली क्षेत्र त अहिले पनि धेरै घुम्न योग्य ठाउँहरू छन् होइन, त्यहाँ पुग्ने सहज बाटो छैन।
हो। अबको नेक्स्ट डेस्टिनेसन त संसारभरिमा नेपालीहरू जसलाई पनि कर्णाली हो नि त, तिनीहरूको लागि ध्यान दिएर अहिले बनाउन त पूर्वाधार भयो भने त यसले दिने रिटर्न त अवश्य पनि आइहाल्छ। त्यति मात्र होइन, हामीसँग त कैलाश मानसरोवरको त्यत्रो ठुलो सम्भावना चाहिँ बाँकी छँदैछ नि होइन।
हो, यो विषयमा के सोच्नु भएको छ? जस्तो हुम्ला हुँदै कैलाशसम्म जाने बाटो बनेको छैन अहिले पनि होइन। दोस्रो चाहिँ त्यहाँ हाम्रो सरकारको कूटनीतिक पहल पनि पुगेको छैन, हामीले त्यहाँसम्म सहज जाने गरिकन। यो विषयमा केही छलफल चल्यो?
त्यसमा सोचेको छौँ, जस्तो यो हाम्रो त्यो खुलालुबाट चाहिँ जाँदै होइन हुम्लासम्म पुग्ने त्यो बाटो चाहिँ एकदमै तीव्रतर रूपमा चाहिँ बन्ने कुरा होइन। त्यसलाई स्रोत सुनिश्चितता गर्ने, त्यसलाई कम हुन नदिने मात्रै होइन कि त्यहाँ काम गर्ने कर्मचारीहरूको पनि तदारुकताहरू चाहियो। त्यहाँभित्र कुनै चाहिँ ठेक्काहरू चाहिँ राम्रोसँग बढिरहेको छैन भने त्यसलाई अगाडि बढाउने भनेर हाम्रो टिम हामी आइसकेपछि नि दुई राउन्ड चाहिँ त्यो एरिया चाहिँ गरेर होइन त्यसलाई सहजीकरण गरिसकेको छ।
अब जस्तो हामीले यो बहस गरिरह
र अब चाहिँ यो बाटो चाहिँ राम्रो बन्छ भनेको बन्ने क्रममा पनि छ। फेरि पहिलादेखि भइरहेको चिजलाई हामीले चाहिँ छरितो गराउन खोजिरहेको हो। त्यसलाई राम्रो काम गर्ने चाहिँ कन्ट्र्याक्टरहरू छन् भने तिनीहरूलाई अप्रिसिएसन गर्ने होइन, एकदमै ढिलासुस्ती गरेकाहरूलाई चाहिँ समस्या के हो त्यसलाई चाहिँ फुकाउने र एकदमै अप्ठ्यारो परेको छ भने त्यसलाई टुक्र्याउने होइन, टुङ्ग्याउने यो ढङ्गले पनि काम गरिरहेछौँ कि भइरहेको पनि छन्।
त्यसलाई तोड्ने, ठेक्का तोड्ने
जस्तो अहिले यही जुम्लामै भएको सडक डिभिजनले 40 वटा भन्दा बढीको चाहिँ तत्कालै समाधानहरू पनि गर्नुभएको थियो।
सूचना निकालेको छ,
कति चाहिँ अब यति क्रोनिक हुन्छ लामो समयदेखिको उनीहरूको फेरि बोथ साइड समस्या छन् क्या। कन्ट्र्याक्टरहरूलाई पनि हाम्रो आफ्नै सिस्टम यस्तो खराब ढङ्गले कुनै बेलामा चलेको छ कि त्यसले गर्दाखेरि चाहिँ उनीहरू पनि मारमा परिरहेछन् होइन, उनीहरूलाई पनि गर्न सक्ने।
त्यसलाई सहज बनाउने गरी केही गर्नुभयो?
त्यसको लागि हामी कतिवटा
होइन, समस्यामा त ठेकदारहरू पनि छन् नि त होइन, उनीहरूको पनि समस्या छन्, नीतिका समस्याहरू
छन् नि एकदमै धेरै हो। तपाईँको हामीले चाहिँ निर्माण व्यवसायी सङ्घ छ क्या उहाँहरूको, त्यो सङ्घको मान्छेहरूसँग त्यहाँको अध्यक्षहरूसँग उहाँहरूसँग पटक पटक भेटेर उहाँहरूको समस्याहरूलाई चाहिँ समाधान हल गर्ने कुराहरू गरिरहेछौँ।
हो।
दुईटै पक्षलाई राखेर, हामीले गर्नुपर्ने पक्षहरूलाई राखेर त्यो छोटो समय पनि हामीले केही पहलहरू गर्थ्यौँ।
अब यो यति कुरा गर्दै गर्दाखेरि अब तपाईँहरूको त समयावधि निकै कम छ नि, यो समयावधि कम छ अनि ठुला कुरा गरिरहेको छ भन्ने खालको टिप्पणी पनि भइदिन सक्ला हामीले छलफल गरिरहँदाखेरि।
हो,
त जाँदा जाँदै गर्न सकिने चिजहरू केही छन् छिट्टो छिट्टो?
हामीले जाँदा जाँदै अहिले हामी बजेट बनाउने क्रममा छौँ होइन। बजेटको लागि जुन सिलिङहरू अहिले यही सरकारले नै गरेछ होइन, हो त्यो भित्रको हो।
त्यो एलआइएमबिएसको काम पनि भइरहेछ अहिले होइन।
त्यसको चाहिँ अहिले जुन राष्ट्रिय योजना आयोग मार्फत चाहिँ यो प्रोजेक्ट ब्याङ्कहरू भएर त्यसलाई फुलफिल गरेर अगाडि जाने हो। अहिले नै नीतिगत रूपमा पहिला पहिला के हुन्थ्यो भने जेठ 15 मा बजेट आउनु अगाडि जेठको 7, 8, 2, 3 गते पनि होइन जबरजस्ती चाहिँ खल्तीबाट ल्याएर योजनाहरू हालिदिने, त्यसले गर्दाखेरि जुन ठाउँ आवश्यक छ त्यो ठाउँले पाउँदैन थियो, जुन ठाउँ नभए पनि हुन्थ्यो त्यसै त्यही थप्ने होइन।
जसको पहुँच छ, आवश्यकता छैन भने पनि योजना पाउँछ।
हो, त्यो चिज त हामी अब अर्थमन्त्रीसँग पनि अस्ति हामी मन्त्रालयको सहजीकरण गरेर मिटिङहरू राखेको होइन, त्यति बेला पनि एउटा सहमति गरेका छौँ। हामी एक्जिट भए पनि त्यो सिस्टममा चाहिँ यसरी तयार गर्छौँ कि त्यो खल्तीबाट अब योजना चाहिँ आउँदैनन् क्या होइन।
अब मलाई छोटोमा भनिदिनु न, जस्तो छोटो समय अवधिमा मन्त्रालयमा बस्दाको अनुभूतिलाई एकदम छोटोमा एक्सप्लेन गर्दाखेरि गर्न सकिने हुँदो रहेछ कि रहेनछ?
एकदमै एकदमै राम्रोसँग गर्न।
र यसमा अर्को एउटा प्रश्न भनेको के छ भने ब्युरोक्रेसीले चाहिँ एकदम धेरै समस्या गर्छ भन्ने पनि छ क्या, के छ यसमा तपाईँको अनुभव?
ब्युरोक्रेसी समस्याग्रस्त भन्ने कुरा चाहिँ हाफ ट्रु हो होइन, हाफ ट्रु हो। तर त्यो समस्या किन हुन्छ भने त्यति बेला चाहिँ तपाईँहरूसँग अनावश्यक पावर सेन्टर चेक चलखेलहरू भएन भने त्यो अनेक नाममा हुनसक्छ क्या। कुनै राजनीतिक दल हुनसक्छ, कुनै ग्रुप हुनसक्छ, गुटहरू हुनसक्छ, कुनै सङ्गठन हुनसक्छ। यिनीहरूको कारणले गर्दा त्यो पावर एक्सर्साइज हुने भयो नि त, सरुवाबाट उनीहरूको चाहिँ वृद्धि विकास लाभको लागि गर्ने, त्यसले गर्दा जुन गरेको त्यो ग्रुपहरू पोलराइज हुन्छ होइन, त्यसलाई यदि नेतृत्वले जस्तो मन्त्री अथवा तिनीहरूको टिमले चाहिँ त्यसलाई प्रश्रय दिएन भने त्यो आफै निर्मूल भएर जान्छ र एउटा लयमा आइहाल्छ। त्यो कुरा हामीले आफैले चाहिँ अनुभव गरेका छौँ, एकदम मजाले अनुभव गरेका छौँ होइन। र अनि सँगसँगै चाहिँ कतिपय चाहिँ निकास दिनुपर्ने निर्णयहरू चाहिँ क्याबिनेटले गरिदिनुपर्ने हुन्छ। क्याबिनेटमा यदि चाहिँ राम्रो समन्वय र सहकारी समझदारी भयो भने धेरै चिजहरू चाहिँ यति सहजै चाहिँ सल्भ हुन्छन्। त्यो कुरा त अहिले देखियो नि। तर त्यो कुरा हुनलाई दुई तिनवटा कुराहरू चाहिँ तपाईँको सबै कुरा चाहिँ मन्त्री भयो तर अरूको निर्भर हुनुभयो, अरूको भनसुनमै मात्रै चल्ने भयो भने त उसले त अब समस्या आउँछ।
समस्या आउँछ।
तर आफैले पनि चाहिँ बुझेर चाहिँ निर्णय गर्न सक्ने एउटा यस्तो टिम बनोस् भने चाहिँ त्यसपछि सहकारी भयो भने त अन्तर मन्त्रालय सहकारी त एकदम आवश्यक छ त। तपाईँ भनौँ न, हामीले ऊर्जासँग सम्बन्धित, ऊर्जा र वनसँग सम्बन्धित इस्युहरू यति धेरै आउँछ, ट्रान्समिसन लाइन होइन, हाइड्रो यताउता, त्यो कुरा चाहिँ जहिले पनि एक अर्काको बिचमा आरोप प्रत्यारोप आइरहेको थियो
त्यहीँ सुर्खेतमा वनका कारणले, राष्ट्रिय निकुञ्जका कारणले गर्दा यो 132 केबीको लाइन पुग्न सकेको थिएन।
हो। तर त्यसको के हुन्छ भने बाहिर भन्ने एउटा कुरा हुन्छ, भित्रतिर कति धेरै चाहिँ प्रक्रियागत रूपमा चाहिँ त्रुटिहरू भइरहेको हुन्छ नि त। अनि त्यहाँ पनि के भयो भने भइ त हाल्छ नि, मैले भन्छु कुरा गर्छु यसो गरेर मिलाइदिन्छु भनेर भन्छन्। तर त्यो कुरा चाहिँ जब तपाईँको समन्वय गरेर तपाईँको कुराकानीहरू गऱ्यो भने यी कुरा चाहिँ आधा त त्यही बेलामै सल्भ हुँदो रहेछन्। हामीले ऊर्जा मन्त्रालयमा चाहिँ एउटा मिटिङ राखेको थियो जुन चाहिँ 32 वर्षपछि यस्तो मिटिङ भएको थियो अरे भनेर भने त्यहाँको मान्छेहरूले। भनेपछि हामी कहाँ हेर्नु न, एउटा पार्टी अर्को पार्टी अथवा एउटा ग्रुप एउटा ग्रुप, उनीहरू आफू आफूमा बाहिर कुरा गर्छन् तर अन्तर मन्त्रालय समन्वय हुँदैन। अनि यो कुरा चाहिँ क्याबिनेटले गरिदिन्छ नि। क्याबिनेटमा त्यस्तो एउटा चाहिँ टिमहरू भयो, विज्ञता पनि होस्, नेतृत्व क्षमता पनि होस्, यो सबैको कम्बिनेसन राम्रो भयो भने चाहिँ धेरै चिजहरू चाहिँ यतिकै सहज सल्भ हुन्छ।
सो अब कर्णालीको, अब निर्वाचित भएर जान लागेको कर्णालीको राजनीतिक नेतृत्वलाई तपाईँको सुझाव के हुन्छ एज अ मन्त्रीको हिसाबले?
अब कर्णालीको त कम्प्लिट पिक्चर आउन बाँकी छ, तर केही जिल्लाहरूको जुन अगाडि आएको छ त्यो केही जिल्लाको अगाडि आएकोमा मलाई एकदमै राम्रो फ्युचर देख्छु कि तपाईँको यो युवाहरू गएको छ नि, युवा नेतृत्व।
केहीमा त आइसक्यो नि होइन?
तर अब उनीहरूको चाहिँ एउटा ऊ चाहिँ के भएको छ भने अबको उसमा चाहिँ अब जुन तरिकाको चाहिँ रिजल्ट आएको छ नि त्यो टिममा चाहिँ कर्णालीबाट एकजना मात्रै प्रत्यक्ष प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन, अरू खासै सम्भावना देखिएन।
छैन,
अब त्यो चिज भए पनि त भोइस त त्यहाँ उठाउने एउटा बाटो त भयो नि होइन।
जान्छ जान्छ,
तर त्यो बाहेक चाहिँ अब भोइस त सदनमा त आउने आवाज त उठाउन सक्नेहरू त छन् नि त, एकदमै राम्रोसँग जान्छ भने मलाई लाग्छ सदनमा चाहिँ त्यो तरिकाको खबरदारी होस्, आवाज उठोस्, विज्ञताको रूपमा अनुभवको रूपमा होइन हामीलेहरूले पनि सहयोग गरिदिन सक्छौँ। त्यो भयो भने कमसेकम हामीले सुरुवात गरे आवाज चाहिँ त्यहाँ नटुङ्गियोस्, नहराओस् भन्ने कुरा चाहिँ हामी गर्न सक्छौँ। यसरी हेऱ्यो भने चाहिँ मन्त्री भन्ने चिज चाहिँ सबैले गएर मात्रै गर्नुपर्छ भन्ने छैन, एउटा सिस्टम बस्यो भने त अरूका कुराहरूलाई प्राथमिकता ल्याउने हो।
सिस्टम बस्यो मुख्य कुरा।
त्यो चाहिँ ल्याउनको लागि अबको ऊ चाहिँ काम गर्छ। अघि तपाईँले सुनेको त्यो ब्युरोक्रेसीको रिफर्म चाहिँ अबको नयाँ एजेन्डा नै हो कि राजनीतिक एजेन्डा भनेको अबको प्रशासनिक यन्त्रको चाहिँ त्यो जुन एकदमै के भन्छ त्यो जकडिएको छ नि,
हजुर हो। अहिले जस्तो अहिले अब सरकारको नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो घोषणापत्रमा त यो ब्युरोक्रेसी रिफर्मको कुरालाई एकदम स्ट्रङली उठाएको छ नि त।
त्यो त आउनैपर्छ। मैले पनि हामीले बुझेको पनि के हो भने ब्युरोक्रेसी त राम्रो मान्छेहरू छन् के, एकदमै काबिल मान्छेहरू छन्, एकदमै वेल एजुकेटेड ट्रेन्ड छन्
तर त्यहाँ त दलीय व्यवस्थाले त एकदम रुग्ण बनायो नि त ब्युरोक्रेसीलाई खासमा।
हो। त्यसले चाहिँ उनीहरूको आफ्नो चाहिँ वास्तविक क्षमताहरूलाई प्रस्फुटन गर्न नदिएको क्या। उनीहरू स्वविवेकले काम गर्दैन नि त, उनीहरूले काम गर्दा कोही न कोही कसैको कसैको चाहिँ प्रभावले गरिरहेको अवस्था सृजना भोग्नु नै हो नि, नत्र तिनीहरूको विकल्प फेरि अर्को कोही हुँदैन क्या यो सिस्टमभित्र
यसरी बुझाउन यसलाई होइन, जस्तो दलीय व्यवस्था चाहिँ जनताप्रति उत्तरदायी हुनु पर्यो होइन, अनि सिस्टममा हरेक काम सिस्टममा हुनु पर्यो होइन, र कर्मचारी संयन्त्र चाहिँ प्रभावकारी हुनु पर्यो, जनताप्रति अझ बढी उत्तरदायी हुनु पर्यो।
हो। हो हो, त्यो डर भएको वातावरणमा कर्मचारीले काम गरिरहेछन् क्या, त्यो चाहिँ एकदमै दयनीय छ, टिटलाग्दो छ क्या।
त्यसले गर्दा समस्या निम्तिन सक्छ।
यस्तो राम्रो मान्छेहरू छन् होइन, काम गर्न चाहन्छन्, तर त्यो दुःख दिइरहेको अवस्था हुन्छ नि त। त्यो डर हुने बेलासम्म उसले चाहिँ आफ्नो मनमा लागेको कुराहरू गर्न सक्दैन कि, आफूले बुझेको नियम लिएको गर्दैन, सबै पन्छिने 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 हुन्छ नि। दुईवटा कुरा देखिन्छ, एउटा चाहिँ कानुनी अड्कन नआओस् भनेर अदालतको फैसला कुरिदिने, अनि यता व्यवहारिक कुरा केही नीतिगत कुरा अड्कन नआओस् भनेर मन्त्री परिषद गरिदिने, अनि आफूले निर्णय नगर्ने, निर्णय पन्छाउने प्रवृत्तिले ढिला सुस्ती भयो नि त। हाम्रा सबै विकास आयोजनादेखि लिएर अरू सबै ढिला भएको कारण त्यो हो। अबको चाहिँ नयाँ ब्युरोक्रेसी भनेको त कति फेसलेस जाने अवस्था छ होइन, ट्रान्सप्यारेन्सीको चाहिँ कति धेरै अप्सनहरू छन्, हामीसँग प्रविधिको प्रयोग गर्ने अवस्थाहरू छ। त्यो भयो भने चाहिँ सुचारू हुन्छ क्या। कति चिज त तपाईँको मलाई लाग्थ्यो कि त्यो मान्छेको त्यो उपस्थिति नै नभएर निर्णयहरू हुन सक्ने अवस्था छ, सम्भव छ। हामी हुँदाखेरि पनि त्यस्तो छ होइन, सम्भव छ र त्यो नै हुने हो।
हुनुपर्छ भनौँ न, हामीले त्यो अपेक्षा गर्छौँ,
अब त्यो नभयो भने त निकासै पाउँदैन नि त। त्यस कारणले हेर्दा मलाई लाग्छ अबको उसमा चाहिँ अलिक छरितो सरकार चाहिँ बन्नुपर्छ।
आशा गर्ने ठाउँहरू छन्।
त्यो भयो भने नै अनि बल्ल अहिले जे चाहिँ म्यान्डेटहरू पाएको छ नि त्यो दीर्घकालीन होला, नत्र फेरि अर्को दिन कोही न कोही आएर फेरि त्यसलाई चाहिँ होइन हस्तक्षेप गरिहाल्छ। त्यही नै लाग्छ मलाई।
हस्, समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। विशेष गरेर जुम्ला आएर होइन अनि हाम्रो आफ्नै भूमिमा यो कुरा गर्नु पाएँ नि, यो गजबको चाहिँ एउटा संयोग जुट्यो, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद, तपाईँहरूको सम्पूर्ण टिमलाई धन्यवाद।
हस्।
हस्, नमस्ते।